हेलो नमस्ते साथीहरू, सबैजनालाई फेरि पनि गार्डन अफ बिमलामा स्वागत छ। साथीहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथमा आजको फेरि अर्को भिडियो बनाउन गइरहेको छु साथीहरू। म चाहिँ होइन अर्को भिडियो बनाउनुहुन्छ भने मेरो हिबिस्कसको बिजोग यहाँ हेर्नु न साथीहरू। अब यसलाई चाहिँ म पुरै प्रुनिङ गरिदिनेवालामा छु होइन। यो भएको कलरहरू चाहिँ कुन कुन मसँग चाहिँ छवटा कलर छ, छवटा कलर छ। अनि त्यही भएको भएर म आज यिनीहरूको बोट चाहिँ अनुहार अलिक नराम्रो भएको छ, यिनीहरूलाई चाहिँ म पुरै रूपमा प्रुनिङ गरिदिने पक्षमा छु है त साथीहरू। ल यसलाई चाहिँ प्रुनिङ पनि गरिदिन्छु अनि यसको कटिङहरू पनि राखिदिन्छु। यसको कटिङहरू चाहिँ अब राख्ने बेला भएको छ, यसरी पाउला आइसकेको छ। अब बर्खामा चाहिँ मजाले फुल्छ नि त यो, त्यही भएको भएर म चाहिँ आज यो बोटहरू चाहिँ सबै प्रुनिङ पनि गरिदिन्छु अनि त्यसपछि यसको कटिङ पनि राख्ने अवस्थामा है त साथीहरू। म चाहिँ अब कटिङ हानिदिँदैछु साथीहरू यसको होइन, कटिङहरू हानिदिँदैछु यसको। यो बोटहरूलाई चाहिँ जेलाई पनि छाँटकाट गर्दाखेरि राम्रो हुन्छ। म चाहिँ आज भइभरको बोट बिरुवाहरूलाई चाहिँ कटिङ हानिदिने अवस्थामा छु। कतिको आइरहेको छ है साथीहरू यहाँ। साह्रै यो भयो क्या साथीहरू, यो एकदम ठुलो भएको भएर म चाहिँ प्रुनिङ हानिदिँदैछु सबै। यो हेबिस्कसको पनि, ए हेबिस्कस र यो यसको पनि हानिदिनु लाग्यो मैले। यो झारहरू उम्रेर फेरि केही छैन। ल यिनीहरूको मल हालेको भिडियोहरू चाहिँ म पछि बनाउने छु साथीहरू, किनभने अब यसलाई बर्खा लाग्यो, यसलाई मल दिनुपर्ने हुन्छ। यसको मल हालेको भिडियोहरू म छुट्टै बनाउने नै छु होइन। आज चाहिँ राति पनि भइसक्यो, म यो कटिङ मात्रै राख्ने कोसिस गर्छु। यिनीहरूलाई चाहिँ गोडगाड गरेर अब मल दिने बेला भएको छ होइन। बोन मिलहरू सबै मिलाएर दिनुपर्ने हुन्छ। आजको लागि चाहिँ म कटिङ मात्रै सार्ने कोसिस गर्छु साथीहरू, किनभनेदेखि रात परिसक्यो नि त, त्यही भएर म चाहिँ अहिलेलाई यो कटिङ मात्रै सार्ने कोसिसमा छु। यिनीहरूलाई मल हालेको भिडियो म छुट्टै बनाउने छु। अहिले भनेको म अब यहाँ कटिङ सार्नुमा व्यस्त है त साथीहरू। मैले चाहिँ यसरी यो रेडी गरिराखेको छु। अब कुनको कति कति पर्छ होइन साथीहरू। ल साथीहरू, मैले चाहिँ कटिङहरू यसरी काटकुट पारिसकेँ, राति भइसक्यो नि त। यसरी 2 इन्चीसम्म तल हुने गरेर सार्नु होला साथीहरू। मैले चाहिँ आज यसको यो थोरै छोटो मिठो, किनभने यो बर्खामा फुल्नुपर्छ नि त यो सरेर साथीहरू, अनि त्यही भएको भएर चाहिँ मैले सार्दैछु यो मजाले। यो चाहिँ अघि रेडी गरिसकेको थिएँ मैले। 2 इन्चीसम्म तल गाडिने तरिकाले सार्नु होला। कतिको सर्छ तपाईँहरूलाई पछि म अपडेट दिने नै छु। मैले चाहिँ यो रुटिङ हर्मोन नलगाइकन सारेको छु। अब कतिको सर्छ साथीहरू, रुटिङ हर्मोन मसँग थिएन होइन, त्यतिकै सारिदिइरहेको छु। कतिको सर्छ याद गरौँ, 2 इन्चीसम्म तल सारिदिनु होला। यो चाहिँ अब मजाले सर्यो भने साथीभाइहरूको लागि पनि हुन्छ। अनि यहाँनिर अघि यो जिरेनियमको सारेको छ नि, यो जिरेनियमको सारेको यो पटको यहाँ सार्नु गइरहेछु यो भाँडामा। फेरि अँधेरो भइसक्यो साथीहरू, मेरो बिजोग अँधेरो भइसक्यो। यसरी यहाँनिर सारिदिन्छु, जम्मै सर्यो भनेदेखि मेरो साथीभाइहरूलाई पनि हुन्छ गिफ्ट। यसरी सबै सार्छु म चाहिँ। कतिको सर्छ हिबिस्कसको चाहिँ मजाले सर्न चाहिँ सर्छ होइन, तर अहिलेसम्म मैले यो गरेको थिइनँ। हिबिस्कसको मसँग छ सातवटा छ कटिङ चाहिँ। अब कतिको सर्छ राखेर हेरौँ साथीहरू। तपाईँहरूले पनि राख्नुभएको छैन भने चाहिँ यो कटिङहरूलाई चाहिँ यसरी 2 इन्ची 3 इन्चीको ठिक्कको यत्रो यत्रो लिएर गर्दा हुन्छ। के भन्छ, यसरी कटिङ सार्ने बोट बिरुवाहरूलाई चाहिँ मल नहालिकन चाहिँ सारिदिनु होला। किनभने मल हाल्यो भने चाहिँ बोटलाई असर गर्छ। हामीले नयाँ बोट सार्दाखेरि जहिले जुनै बोटको सार्दाखेरि पनि चाहिँ हामीले के अरे यो गर्नुपर्छ क्या साथीहरू, मल नहालिकन माटोमा मात्रै सार्नुपर्छ अनि मजाले सर्छ। यो चाहिँ हिबिस्कसको चाहिँ मैले पहिला धेरैलाई बिउहरू चाहिँ दिएँ, तर आफैले चाहिँ सारेको थिइनँ। अब यसपालि चाहिँ सारिदिएँ। अब कतिको सर्छ हेरौँ। सिजन जानु आँटिसक्यो नि त साथीहरू यसको, त्यही भएको भएर यत्तिकै जम्मै सारिदिन्छु। कतिको हुँदो रहेछ यसपालि वाच गरौँ साथीहरू। तपाईँहरूले पनि सार्नुभएको छैन भने चाहिँ साथीहरू यतिखेर मजाले सार्न सक्नुहुन्छ है, यतिखेर मजाले सार्न सक्नुहुन्छ है। मैले चाहिँ आजको लागि चाहिँ सबै सारिसकेँ। ल, हिबिस्कसको पनि छोटो मिठो भिडियो चाहिँ बनाइहालेँ साथीहरू होइन। यसरी चाहिँ तपाईँहरूले कटिङ हालेर सार्न सक्नुहुन्छ है। कतिको सर्छ याद गर्छु म पनि होइन। मैले चाहिँ अहिलेसम्म गरेको चाहिँ थिइनँ, मेरो पनि ट्राई होस् फर्स्ट मेरो यो हिबिस्कसहरूको। ल, अब यसलाई पानी हालेर 3-4 दिनसम्म सिडिएमा राखेर अनि त्यसपछि बाहिर निकालिदिनु होला है। अनि अलिअलि सर्नु थालिसकेपछि चाहिँ घामको आवश्यकता पनि पर्छ साथीहरू। ल, आजको लागि चाहिँ मेरो यो हिबिस्कस सारेको छोटो मिठो भिडियो साथीहरू, धेरै लामो चाहिँ बनाइनँ मैले होइन, किनभनेदेखि धेरै लामो रात परिसक्यो। मैले अर्को भिडियो पनि भर्खरै बनाएको, यसरी ठुट्टे पारिदिएँ मैले चाहिँ हिबिस्कसलाई चाहिँ। अब यसलाई मल हालेको भिडियो चाहिँ फेरि बनाउने नै छु। ल, त्यतिन्जेलको लागि यो हिबिस्कस भनेको चाहिँ बर्खा एकदम समर सिजनमा फुल्ने फुल हो साथीहरू। त्यही भएको भएर चाहिँ समर हरेक सिजनको फुलहरू चाहिँ अब हेर्न पाउँदाखेरि सजिलो राम्रो हुन्छ नि त साथीहरू। त्यही भएर मैले यो पनि राखिहालेँ होइन। ल, तपाईँहरूलाई यदि मेरो भिडियो मन पर्यो भने अन्तिमसम्म हेरेर साथ दिनुहुने मेरो सबैजनालाई धेरै धेरै धन्यवाद दिँदै आजको लागि चाहिँ मेरो भिडियो यहीँसम्म गर्न चाहेँ। यदि तपाईँहरूलाई मन पर्यो भने लाइक, सेयर, सब्सक्राइब गरिदिनु पनि नभुल्नु होला है, र कमेन्ट गर्नुहोला कस्तो लाग्छ मेरो भिडियो। अनि आजको लागि चाहिँ मेरो यो छोटो मिठो भिडियो यहीँसम्म साथीहरू होइन, धेरै लामो बनाइनँ। ल, bye bye, thank you so much.